राष्ट्रको लागि खेल, राष्ट्रको लागि खेल। नेपाल ताइक्वान्डो सङ्घ भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको आयोजनामा उपत्यकाव्यापी पुम्से तथा गेरोगी प्रतियोगिता 2081 पत्रकार सम्मेलनमा पाल्नुभएका आजका हाम्रा अतिथिज्यूहरू, खेलप्रेमी साथीहरू, दोजाङ प्रमुखज्यूहरू, खेलाडी मित्रहरू, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको तर्फबाट र म बालकृष्ण साँडाको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम आफ्नो अमूल्य समय दिई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा पुनः स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सेड्युल अनुसार हाम्रो आजको यस कार्यक्रमको पत्रकार सम्मेलनमा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घका अध्यक्ष श्याम तजेलीज्यूलाई हार्दिक। त्यस्तै भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घका सल्लाहकार गणेशमान भूमिकाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक। त्यस्तै यस प्रतियोगिताका संयोजक, आर्थिक संयोजक सुवन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण खेलप्रेमी र दोजाङ प्रमुखज्यूहरू, कार्य समितिका सदस्यहरूज्यूलाई र पत्रकार मित्रज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम अब म कार्यक्रमलाई आजको प्रतियोगिता संयोजकको तर्फबाट म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सभापतिसँग अनुमति माग्दै सर्वप्रथम आजको यस पत्रकार सम्मेलनमा का सभापतिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आजका अतिथिज्यूहरू, दोजाङ प्रमुखज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण खेलाडी तथा खेलप्रेमी महानुभावहरूमा जिल्ला सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपाल ताइक्वान्डो सङ्घ भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घले दोजाङ र विद्यालयहरूमा प्रशिक्षणरत ताइक्वान्डो खेलाडीहरूलाई प्रोत्साहन तथा हौसला दिनको लागि र राष्ट्रिय खेलाडी तयार गर्ने उद्देश्यले मिति 2081 जेठ 18 र 19 गते उपत्यकाव्यापी पुम्से तथा गेरोगी ताइक्वान्डो राष्ट्रिय खेलाडी तयार गर्ने उद्देश्यले मिति 81 जेठ 18 19 गते उपत्यकाव्यापी पुम्से तथा गेरोगी ताइक्वान्डो प्रतियोगिता गर्न गइरहेको जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रे जिल्लाका खेलाडी दोजाङहरूबाट खेलाडीहरू सहभागी भएको छ। 2 दिन चल्ने प्रतियोगितामा पुरुष जुनियरतर्फ क्रमशः 20 केजी मुनि, 22 केजी मुनि, 24 केजी मुनि, 27 केजी मुनि, 30 केजी मुनि, 33 केजी मुनि, 36 केजी मुनि, 39 केजी मुनि, 42 केजी मुनि, 46 केजी मुनि, 50 केजी मुनिका गरी जम्मा 11 समूह रहनेछ। पुरुष सिनियरतर्फ क्रमशः 54 केजी मुनि, 58 केजी मुनि समूहका लागि जम्मा 2 समूह हुनेछ। त्यस्तै महिला जुनियरतर्फ क्रमशः 22 केजी मुनि, 25 केजी मुनि, 28 केजी मुनि, 31 केजी मुनि, 34 केजी मुनि, 37 केजी मुनि, 40 केजी मुनि, 43 केजी मुनि, 46 केजी मुनिका गरी जम्मा 9 समूह रहनेछ। महिला सिनियरतर्फ क्रमशः 49 केजी मुनि, 53 केजी मुनिका गरी जम्मा 2 समूह रहनेछ। पुम्सेतर्फ पुरुष 12 टु 14 वर्ष क्याडेट, 17 वर्ष मुनि पुरुष सिनियर पुरुष र महिला 12 देखि 14 वर्ष क्याडेट, 17 वर्ष मुनि महिला सिनियर पुरुष र महिलाको पुम्से हुनेछ। प्रतियोगिता गेरोगी पुरुष र महिला समूहमा 24वटा र पुम्से र महिला समूहमा 6वटा गरी जम्मा 30वटा स्वर्ण पदकको लागि खेल प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा अहिलेसम्म हामीका दर्ता भएअनुसार 35 दोजाङहरूबाट 238 भन्दा बढी खेलाडीहरूको नाम दर्ता भएको छ। प्रतियोगितामा टिम प्रथम, द्वितीय र तृतीय हुनेलाई ट्रफी र नगद पुरस्कारको व्यवस्था गरिएको छ। गेरोगीमा पुरुष, महिला र पुम्सेतर्फ पुरुष महिला गरी टोटल पुम्सेमा 31 जना, अहिलेसम्मकोमा 31 जना सहभागी भएको छ भने, नाम दर्ता गरेको छ भने ती टोटल गरेर 238 भन्दा बढी खेलाडीहरूले यस प्रतियोगितामा भाग लिने जमर्को गरेको छ। यस प्रतियोगितामा भाग लिनुहुने खेलाडीहरू ताइक्वान्डोका नियमअनुसार अनुशासनमा बसी खेल खेल्नुहुनेछ र दोजाङ प्रमुख तथा टिम कोचहरूले पनि आफ्ना खेलाडीहरूलाई अनुशासनमा राखी प्रतियोगिता सञ्चालन गर्न सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा आजको यस कार्यक्रममा का सभापतिज्यू, अतिथिज्यू, दोजाङ प्रमुखज्यू, खेलाडी मित्रहरू र यहाँ उपस्थित पत्रकार मित्रहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै म प्रतियोगिता संयोजक बालकृष्ण साँड हार्दिक स्वागत गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। अब कार्यक्रमअनुसार म यस पत्रकार सम्मेलनका सभापतिलाई आजको सभा विसर्जन साथै यस पत्रकार सम्मेलनबारे जानकारी गराइदिनु हुनको लागि म यस कार्यक्रमका सभापति भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घका अध्यक्ष श्याम तजेलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुमन धन्यवाद। धन्यवाद प्रतियोगिता संयोजक बालकृष्ण साँडज्यूलाई र हाम्रो मञ्चमा आसीन हुनुभएका गणेशमान गुरु र आर्थिक संयोजक हाम्रो शुभम श्रेष्ठज्यू लगायत आजको हाम्रो यस पत्रकार सम्मेलनमा पाउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम हाम्रो भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। निश्चित रूपमा हामीले यो हाम्रो दोस्रो हाम्रो उपत्यकाव्यापी गेरोगी तथा पुम्से प्रतियोगिता हुँदैछ र सम्पूर्ण जानकारी हाम्रो प्रतियोगिता संयोजकले दिनु भइसक्यो। यो हाम्रो ताइक्वान्डो वर्ल्ड ताइक्वान्डो अन्तर्गत, विश्व ताइक्वान्डो अन्तर्गत, हाम्रो नेपाल ताइक्वान्डो सङ्घ अन्तर्गत, हाम्रो भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घ अन्तर्गत यो नियमित रूपमा हाम्रो 2 दिन प्रतियोगिता हुनेछ, जसमा हाम्रो यो हाफ सेन्सन अन्तर्गत बेस्ट अफ 3 सिस्टममा यो खेलहरू खेलाइनेछ। त्यसैले सम्पूर्ण खेलाडी र कोचहरूले आफ्नो खेलाडीहरूलाई त्यही बेस्ट अफ 3 सिस्टम अनुसार खेल हुने पनि म जानकारी गराउँदछु। र हाम्रो यो हाम्रो कभर आदर्श कभर हलमा हुन लागेको 2 दिनको गेममा आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हाम्रो आयोजकको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो प्रतियोगितामा 237 जना उपस्थित रहेकोमा हामीले दुईटा एरिना गरी एरिना ए र एरिना बी हुने गरी हामीले छुट्टै छुट्टै यही दुईटा एरिना बनाएर हामी खेलहरू खेलाउनेछौँ। र रेफ्री र जुरी सम्पूर्ण तयारी अवस्थामा छन् भने हाम्रो टिम प्रथमलाई मेडल र ट्रफीहरू पनि सबै तयार भएको पनि यहाँहरूमाझ म राख्न चाहन्छु। र निश्चित रूपमा यो हामीले यस्तो माहौलको दोजाङमा सम्पूर्ण दोजाङ र स्कुलहरूलाई हाम्रो दोजाङ भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको तर्फबाट हामीले पुनः एकचोटि पार्टिसिपेट जति हुनुभयो त्यो उहाँहरूलाई पुनः एकचोटि हामी हाम्रो सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भोलि र पर्सि पनि तपाईँहरू आइदिनुहोस्, हाम्रो खबरहरू आउने गरी तपाईँहरूले मिलाएर गरिदिनुहोस्। यति भन्दै म तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो, पुनः एकचोटि हाम्रो भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको तर्फबाट धन्यवाद दिँदै यो हाम्रो पत्रकार सम्मेलन यही समाप्त भएको घोषणा गर्दै
प्रश्न के छ?
भयो भयो।
अहिलेको यो पहिलो चरणको लागि यही अन्त्य भएको घोषणा गर्दछु। कोही कसैको छ भने कृपया सोध्न सक्नुहुन्छ।
यो पुरै भनौँ न, यो प्रतियोगिता गर्नलाई आर्थिक रूपमा छ नि कति खर्च हुन्छ, के हुन्छ, यसबारे बताइदिनु।
यो हाम्रो यो बजेट हाम्रो 5 लाखभन्दा बढी खर्च हुनेछ। यसमा हाम्रो इन्ट्री फिसदेखि लिएर हामी यसपालि दायाँ बायाँ कहीँ गएनौँ, किनभने अहिले आर्थिक क्राइसिस आइरहेको हुनाले हामीले त्यति दायाँ बायाँ गएनौँ। हाम्रो आफ्नै स्रोत साधन लिई हामी अगाडि बढ्नेवालामा छौँ।
सुन्नुहोस् है, यो अगाडि अलि अघिल्लो जेनेरेसनमा खेलकुदप्रति धेरै नागरिकहरूको अथवा विद्यार्थीहरू भाइ बहिनीहरूको चाहिँ इन्ट्रेस्ट थियो, अहिले त्यो इन्ट्रेस्ट पनि घट्दै गएको देखिन्छ होइन। यो खेलकुदप्रति अब राज्यले दिनुपर्ने उच्च सम्मान पनि दिएको देखिँदैन। यसमा तपाईँ के भन्नुहुन्छ? खेलकुद यसरी निराशाजनक हुनुको कारण के हो?
निश्चित रूपमा यो हाम्रो जति पनि भक्तपुरमा दोजाङ प्रमुख प्रशिक्षकहरू छन् तिनीहरू भनेको भोलिन्टियर प्रशिक्षक दोजाङ प्रमुखहरू हुन्। सरकारले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत उहाँहरूलाई हामीले कुनै पनि भत्ताहरू सुविधाहरू केही उपलब्ध नगरिकन नै आफ्नो खेलाडीहरू उत्पादन गरेर आजसम्म यो हामीले प्रतियोगिता गर्न सफल भएका छौँ।
त्यही त मैले सोधेको, तपाईँलाई राज्यले तपाईँलाई गर्नुपर्ने, सरकारले गर्नुपर्ने यो खेलकुदमा उल्लेख्य सहयोग गरेको छ कि छैन भन्न खोजेको हो कि मैले, त्यो बताइदिनु न।
त्यही त अब त्यो सन्दर्भमा हामीले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत हाम्रो खेललाई कुनै पनि सहयोग छैन। यो हाम्रो नितान्त आफ्नो नेपाल टेक्वान्डो सङ्घ अन्तर्गत नै हामी अगाडि बढेको छौँ। नेपाल टेक्वान्डो सङ्घ भनेको हाम्रो भक्तपुर जिल्ला टेक्वान्डो सङ्घ अन्तर्गत पर्छ। त्यही हिसाबमा हामीले हाम्रै दायाँ बायाँ त्यो सहयोग गर्ने महानुभावहरू लिई अनि हाम्रो आफ्नै आय स्रोत लिई हामी प्रतियोगितालाई सफल पार्नमा हामी अगाडि बढेको छौँ। र हाम्रो यसरी यो प्रतियोगिता गर्दाखेरि हाम्रो राष्ट्रिय खेलकुद परिषदमा हामीले उहाँहरूलाई केही पनि मागेको पनि छैनौँ, हामीले उहाँहरूबाट आश पनि गरेको छैनौँ।
अनि तपाईँहरूलाई यत्रो राज्यले खेलकुदमा छुट्याएको बजेट बारेमा चाहिँ आन्दोलन गर्ने अथवा भनौँ न माग गर्ने यस्ता कुराहरू तपाईँहरूले चाहिँ गर्नुपर्ने, त्यतातिर किन उदासीन हुनुभयो?
यो हाम्रो यो भक्तपुर जिल्ला टेक्वान्डो सङ्घ अन्तर्गत पर्ने भयो कुरा। यो हाम्रो नेपाल टेक्वान्डो सङ्घ अन्तर्गत त्यस्तो आर्थिकको कुरा आयो भने उहाँहरूसँग सम्पर्क गरेर त्यहाँ माथि आउन सक्छ, तर यो हाम्रो जिल्लामा त्यस्तो बजेट भनेर छुट्याएर सरकारले दिएको छैन अहिलेसम्म।
तेकान्तो अन्तर्गत यो पुम्से र गेरोगी भनेर भनिएको छ होइन, कस्तो खालको गेम हो यो?
हजुर, यो टेक्वान्डो भनेको हाम्रो ओलम्पिक समेतमा पुगेको हाम्रो टेक्वान्डो हो। अरू मार्सल आर्टहरू त्यो ओलम्पिकमा पुगेको देखिँदैन, हाम्रो टेक्वान्डो भनेको ओलम्पिकमा पुगेको हो। यो पुम्से भनेको अब तपाईँहरूलाई थाहा छ, फाइट नगरिकन नै उहाँले आफ्नो पुम्से भनेको कला प्रस्तुत गर्नेलाई हामीले पुम्से भन्छौँ। अनि गेरोगी भनेको दुईजना प्रतिस्पर्धी हुन्छ, उहाँहरूको चाहिँ फाइट हुन्छ। गेरोगी भनेको फाइट हो। त्यसरी पुम्से भनेको काटा जस्तो देखाउने हो, आफ्नो कला प्रस्तुति जे छ उसले प्रस्तुत गर्ने हो। अनि गेरोगी भनेको दुईजना बिच प्रतिस्पर्धा हुने फाइटलाई हामी गेरोगी भनेर अगाडि यसरी प्रस्तुत गर्न सक्छौँ हामी।
हजुर, अब पुरस्कारको व्यवस्था के छ त?
पुरस्कारको व्यवस्था हामीले जित्नुहुनेलाई सबैभन्दा बढी मेडल हासिल गर्नेलाई टिम प्रथमलाई हामी 15,000 अनि प्रमाणपत्रसहित मेडल, अनि द्वितीय हुन सफललाई हामी 10,000 नगद पुरस्कारसहित ट्रफीसहित मेडल, अनि तृतीय हुने सफललाई 5,000 र नगद पुरस्कार ट्रफीसहित हामी मेडल वितरण गर्छौँ। र प्रत्येक खेलाडीहरूलाई प्रथम, द्वितीय, तृतीय, तृतीय तिन दुईजना हुन्छ। प्रथम र द्वितीय हुनेलाई हामी प्रमाणपत्र र मेडल मात्र हामी उपलब्ध गराउने र सम्पूर्ण खेलाडीहरूलाई हामीले खाना र चियाको व्यवस्था पनि गर्नेछु भोलि र पर्सि।
अनि उद्घाटन सत्र कसरी हुँदैछ? उद्घाटन सत्र पुरस्कार वितरणको कार्यक्रम।
अब उद्घाटन सत्र हाम्रो भक्तपुर नगरपालिका अन्तर्गत उपमेयर सुरभना नगरपालिका अन्तर्गत सरिता तिमिल सिन्हा भट्टराईज्यू आउनुहुन्छ र हाम्रो यस वडाको पुष्पराज बस्नेतज्यू पनि उद्घाटन समारोहमा पाउनुहुने छ।
हजुर, यो उपत्यकाव्यापी प्रतियोगिता के कस्तो उद्देश्यका साथ हुँदैछ?
यो उपत्यकाव्यापी तेक्वान्दो प्रतियोगिता भनेको नितान्त रूपमा यो हाम्रो भक्तपुर जिल्ला अन्तर्गत समावेश भएका सम्पूर्ण स्कुल र दोजाङहरूमा नियमित रूपमा तेक्वान्दो प्रशिक्षण भइरहेको हुन्छ। त्यही नियमित रूपमा तेक्वान्दो सुरु हुँदै गरेको अवस्थामा त्यो आफ्नो खेलाडीहरूले कति सिक्यो, कति जान्यो भने मापदण्डको रूपमा हामीले प्रतियोगिता गर्ने हो कि मैले कतिसम्म आफूले जान्यो त्यो यो गेममा प्रस्तुत गर्ने हो, मैले यहाँसम्म गर्न सकेँ है। यो त्यो भनेको नै जसले चाहिँ त्यो गेम यो ग्रेडिङमा यो प्रतियोगितामा उत्तीर्ण हुन सफल प्रथम हुनुभयो नि, उहाँको दोजाङमा ए मैले राम्रो गरेको छु भने हिसाबमा अगाडि बढ्छ र द्वितीय तृतीय हुने सफल खेलाडीहरूले पनि हौसला मिल्छ कि ए मेरो यतिले पुग्दिनँ, योभन्दा अगाडि अझ प्र्याक्टिस गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने हुन्छ उहाँहरू।
हजुर, त्यसो भए जिल्लामा अहिले तेकान्दो प्रशिक्षणको अवस्था कस्तो छ? कतिको खेलाडीहरू तयारी हुँदैछ?
अहिले भक्तपुर जिल्लामा पहिलाभन्दा 60वटा दोजाङ स्कुल चलिरहेको छ, त्यो भनेको धेरै राम्रो हो। हिजो अस्ति मात्र हाम्रो रातो कालोको जाँचमा 138 जना सिनियरमा त्यति सहभागी हुनु भनेको त्यो अहिलेसम्मको बढी सहभागिता हो। त्यही हिसाबले हामीले रातो कालो ग्रेडिङ लिएको नै हामीले प्रमाण हुन्छ कि अहिले भक्तपुरमा खेलाडीहरू बढिरहेको अवस्था छ।
ललितपुर र काठमाडौँको तुलनामा भक्तपुरको सहभागिता कस्तो देखिन्छ?
अहिले हाम्रो ललितपुर, काठमाडौँ, भक्तपुरको हिसाब गर्ने भए हाम्रो टिम थर्डको हिसाबमा पर्छ। कहिलेकाहीँ हाम्रो टिम फर्स्ट पनि हुन्छ प्रतिस्पर्धाको हिसाबमा। तर हाम्रो भक्तपुर जिल्ला सानो हो, हाम्रो जम्मा 60वटा भन्दा बढी स्कुल दोजाङहरू छन्। त्यो हिसाबमा हाम्रो एरियामा भन्दाखेरि एरियाको क्षेत्रफलको हिसाबमा हाम्रो फर्स्ट नम्बरमा पर्छ खेलाडीहरू भएको ठाउँमा। तर एरियाको हिसाबमा, क्षेत्रफलको हिसाबमा काठमाडौँमा बढी छ, त्यो एरिया नै बढी छ, महानगरपालिका बढी छ। त्यही हिसाबमा काठमाडौँमा बढी खेलाडीहरू हुन्छन् नै। अनि प्रतिस्पर्धामा पनि राम्रो राम्रो खेलाडीहरू छन्। हाम्रो भक्तपुरमा पनि नभएको भने राम्रो छ।
हजुर, यहाँबाट प्रतियोगितामा उत्कृष्ट भएकाहरूको मूल्याङ्कन कस्तो हुन्छ? कुन लेभलसम्मको उपत्यकाव्यापी भनेको छ? उहाँहरू जिते हार्दाखेरिको नतिजा कस्तो आउँछ?
अब त्यो खेलाडीहरूमा निहित हुन्छ। हाम्रो यो भक्तपुर उपत्यकाव्यापी तेक्वान्दो प्रतियोगितामा फर्स्ट हुन सफल व्यक्तिहरू उनीहरू हाम्रो यो प्रदेश वाइजमा भाग लिन सक्ने क्षमता भएको हामीले मान्न सक्छौँ।
हजुर,
र त्यही हिसाबमा त्यो खेलाडीहरूले पनि म खेलाडी भयो, म प्रथम भयो, म राष्ट्रिय बागमती स्तरीय र राष्ट्रिय स्तरमा पुग्छु भन्ने हिसाबमा अगाडि गयो भने अझ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा पुग्न सक्छौँ उहाँहरूको गेममा।
त्यसो भए अब तेक्वान्दो खेलमा सम्भाव्यताहरू कति छ यो खेलमा? हजुर,
अहिले भक्तपुरमा छ, किनभने यो यसमा लगानी चाहिन्छ, तर अरू खेलहरूको तुलनामा हाम्रो वान बाई वान खेल्ने भएकोले धेरै बजेट नचाहिने भएकोले यसमा मार्शल भनेको वान बाई वान खेल्ने भएकोले यसमा प्रगतिहरू गर्न सकिन्छ सबैले, दोजा प्रमुख तथा खेलाडीहरूले समेत पनि।
जानकारीको लागि धन्यवाद।
हस् त, धन्यवाद।